साथीहरू, आजको श्रृङ्खलामा मैले नयाँ कथा लिएर उपस्थित भइसकेको छु। कथा सुरु गर्नुभन्दा अगाडि हजुरहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर साथ दिनुहोला। आजको कथाको शीर्षक रहेको छ मूर्ख बाजे र बुद्धिमान केटो रहेको छ। पुरानो गाउँमा मूर्ख बाजे भनेर चिनिने एक वृद्ध बस्थे। बाजे निकै धनी थिए, तर उसलाई अरूलाई मूर्ख बनाउने र ठग्ने बानी थियो। गाउँमा मानिसहरू उनलाई विश्वास गर्दैनथे, किनकि उसले सधैँ आफ्नो फाइदा मात्रै लिने गर्थे र सम्पूर्ण गाउँलेहरूलाई उल्लु बिल्लु बनाउने गर्थे। त्यही गाउँमा रामु नामको एकजना युवक बस्थ्यो। रामु गरिब भए पनि असाध्यै बुद्धिमान र चतुर थियो। ऊ सधैँ सत्य र इमान्दारितामा विश्वास गरिरहन्थ्यो। तर एक दिनको कुरा हो, मूर्ख बाजेले गाउँभरि प्रचार गरे, जो कोही मलाई छल्न सक्छ उसलाई म आधा सम्पत्ति दिन्छु भनेर गाउँभरि प्रचार प्रसारमा लागे र गाउँका धेरैजना आए, बाजेलाई मूर्ख बनाउन सकेनन्। जो आउँछ ऊ आफै नै मूर्ख भएर फर्किरहेका थिए। त्यतिकैमा रामुले यो कुरा सुनेपछि बाजेसँग भेट्ने निर्णय गर्यो र बाजेले रामुलाई हेरेर हाँस्दै भन्यो, हेर केटो, तैँले मलाई छल्न सक्दैनस्, तर प्रयास चाहिँ गर्न सक्छस् भनेर बाजे हाँस्दै हाँस्दै मुस्कुराउँदै यो कुरा गर्नुभएको थियो। रामु मुस्कुराएर भन्यो, हुन्छ बाजे, म तपाईँसँग एउटा शर्त राख्छु। यदि मैले तपाईँलाई मूर्ख प्रमाणित गर्न सकेँ भने तपाईँले मलाई आधा सम्पत्ति दिनुपर्छ भनेर आफ्नो शर्त राख्छ। र बाजेले हाँस्दै हाँस्दै यो शर्त स्वीकार गरे। रामुले बाजेलाई अब केही कुराहरू सोध्न लाग्यो। मात्रै तीनटा प्रश्नहरू सोध्छ रामुले। प्रश्न नम्बर 1, बाजे तपाईँसँग संसारको सबैभन्दा ठुलो सम्पत्ति के छ? बाजेले एकदम गर्व गरेर भन्छ, मसँग धेरै सुन चाँदी वस्तुहरू र जग्गा जमिनहरू जति पनि छन् त्यो नै मेरो ठुलो सम्पत्ति हो भन्छ। र रामु फेरि सोध्यो, तर यदि तपाईँ मरिसके पछाडि ती सबै रहँदैन भने ती तपाईँको सम्पत्ति कसरी भयो बाजे भनेर सोध्छ। र बाजे केही सोच्न बाध्य भएर केही जवाफ दिन सकेन। र रामुले अर्को प्रश्न सोध्छ, प्रश्न नम्बर 2, बाजे तपाईँले भन्नुहोस्, सबैभन्दा ठुलो धन हो कि बुद्धि हो या सम्पत्ति भनेर सोध्छ। र बाजेले भन्छ, आवश्यक नै सम्पत्ति हो भन्छ। रामुले मुस्कुराउँदै फेरि पनि सोध्छ, तर होइन, तपाईँ धनी हुनुहुन्छ, तर म तपाईँलाई छल्न यहाँ आएको छु। यदि सम्पत्ति ठुलो हुँदो हो त तपाईँ सबैभन्दा बुद्धिमान हुनुहुन्थ्यो। बाजेले यो कुरा सुने पछाडि एकदमै रिसाएर केही भन्न सकेन। र रामुले फेरि तेस्रो प्रश्न सोध्छ, अन्तिम प्रश्न बाजे, यदि तपाईँ साँच्चै बुद्धिमान थियो भने मलाई किन यो खेल खेल्न दिनुभयो? बाजे झसङ्ग निन्द्राबाट बिउजे जस्तो भए र उनले महसुस गरे कि वास्तवमै उनले आफैले गरेको जालमा आफै फसे। गाउँलेहरू सबै हाँसे। बाजेको आफ्नो वचन अनुसार आधा सम्पत्ति रामुलाई दिए। रामुले त्यो पाएको सम्पत्तिलाई गाउँभरि रहेको दुखी गरिब परिवारहरूलाई त्यो सम्पत्ति जति पुग्छ त्यति बाँडिदिए। त्यस दिनदेखि मूर्ख बाजे लजाएर गाउँ नै छोडेर भागे र गाउँलेहरू रामुलाई बुद्धिमान रहेछ यो केटो भनेर सम्मान गर्न थाले। धन होइन, बुद्धि नै मानिसको सबैभन्दा ठुलो सम्पत्ति हो। र यस कथाबाट हामी सिक्न सक्छौँ कि जो मान्छेले आफूप्रति धैर्य गर्दैन अथवा मसँग यथा सम्पत्ति छ, म जान्ने छु भनेर घमण्ड गर्यो भने त्यो मान्छे कहिले पनि बुद्धिमानी हुन सक्दैन। त्यसैले सम्झिनुहोस्, बुद्धिमानी हुनको लागि सम्पत्ति होइन, ज्ञान हुनुपर्छ। त्यसैले यो ज्ञानलाई सदुपयोग गर्न सक्नुहुनेछ।
र यही कथाले भन्न खोजेको छ, जहाँ कहीँ सम्पत्ति मात्र होइन, बुद्धि नै सबैभन्दा ठुलो हो भन्ने कुरा रहेको छ। कस्तो लाग्छ तपाईहरुले सल्लाह सुझाव पनि दिनुहोला र आउँदो श्रृङ्खलामा यस्तै नयाँ नयाँ कथाहरू लिएर उपस्थित हुने नै छु। मेरो मेहनतको लागि एक लाइक, एक सेयर र सब्सक्राइब गरेर अगाडि बढ्नुहोला। धन्यवाद।